त्यस्तो चोटपटक छ तपाईँ?
मलाई के भएको छ, केही भएको छ, पुल जस्तो लाग्यो, यता काटेको थिएँ अनि काट्दाखेरि झ।
हजुर, काट्दाखेरि
स्पिडमा गइरहेको बेला त्यो टर्निङमा, उहीँ टर्निङमा हो, टर्निङबाटै अब झऱ्यो।
ड्राइभरसँग बुझेअनुसार यो झुक्किनु भयो भन्नुहुन्छ उहाँ। यहाँ पुल छ भन्ने हिसाबमा झुक्किएर अलि अगाडिबाटै मोड्नु भएछ, झुक्किएर भएको एक्सिडेन्ट भयो।
कहाँको
त्यो चाहिँ अब बनाउन लगाइदिनु पऱ्यो क्या। यो चाहिँ अब उनीहरूले सक्दैन भने जनताले पनि बनाउँछ नि त।
हो?
निकाल्नुपर्छ। यहाँ अब पुरै क्राउड छ, यसलाई चाहिँ अब म यो सम्बन्धित मान्छेसँग यहाँ कोअर्डिनेट गर्दैछु।
पुल हो भनेर लाने क्रममा पुल नभएर खोला रहेको उहाँलाई त्यो भान भयो, किनकि नियन्त्रणमा ल्याउनै गाह्रो भयो र मैले चलाउँदा चलाउँदै यो पुल हो भनेर लाने क्रममा यसरी खस्यो भन्नुभएको छ। हजुर चढेको गाडी खस्यो यहाँ होइन?
हजुर, यहाँ मलाई पुल जस्तो लाग्यो, यता काटेको थिएँ अनि काट्दाखेरि झ।
यो कसरी खस्यो? हजुर, काट्दाखेरि जस्तो तपाईँले यो यहाँ प्रायः अगाडि पटक अगाडि पनि यस्तै दुर्घटना भइरहेछ होइन?
हजुर हजुर
यो ठ्याक्कै अरू ठाउँमा सेप राखिएको छ, पुलको अगाडि सेप राखिएन होइन, जसको कारण यो दुर्घटना भएको हो।
हजुर हजुर हजुर, प्लिज एकछिन।
तपाईँलाई केही त्यस्तो चोटपटक छ?
मलाई के भएको छ, केही भएको छ?
तपाईँलाई चाहिँ प्रहरीले उद्धार गरेको हो कि के हो भन्दैन म?
खोइ यहाँ स्थानीयहरूले नै गर्नुभयो,
अहिले यो उद्धार गाडी उद्धारको लागि आउनु भएको छ कि छैन? कोही कुरा भइरहेछ है?
अहिले यहाँ कुरा भइरहेको छ। हस्, प्लिज, thank you.
यसमा चाहिँ पानी समुद्र भइरहेको हुन्छ, अनि अब स्पिडमा गइरहेको बेला त्यो टर्निङमा, उहीँ टर्निङमा हो, टर्निङबाटै अब झऱ्यो। अस्ति बागमतीमा टिप्यो नि त पर, एउटा चाली वर टिप्यो हो, यहीँबाट झऱ्यो, त्यहीँबाट झऱ्यो ट्याक्सी हो
हो, यस्तो घटना चाहिँ यहाँ पटक पटक भइरहेछ। सम्बन्धित निकायले अलिकति चासो दिनुपर्ने देखियो होइन?
भइरहेछ। खै दिँदैन, अब बनाउनु पर्ने मान्छेले बनाइदिँदैन। यो हजुरहरूको मिडियाबाट यो चाहिँ अब बनाउन लगाइदिनु पऱ्यो क्या।
यो एकपटक भएको भए छोडिदिन्थ्यो।
यो चाहिँ अब उनीहरूले सक्दैन भने जनताले पनि बनाउँछ नि त, जनताले पनि बनाउँछ नि त।
हो, एउटा जम्मा यति नजिकसम्म सबै खम्बा राखिएको छ, त्यहाँ खाली राख्ने बित्तिकै झुक्किए के चालकहरू होइन?
होइन, अब यो पुल भनेर झुक्यो कि अब यो पुल अस्ति पनि त्यसरी नै झुक्किएर झऱ्यो हो।
हो, त्यही भन्नुभयो चालकले नि, म त पुल भनेर छिराएको खोलामा पुगेँ भन्नुभयो।
होइन, त्यही हो, अस्ति पनि त्यही भएकै त्यही हो।
त्यही हो। हस् धन्यवाद,
न त उही माथि अड्किहाल्छ नि।
हस् धन्यवाद।
हजुर, thank.
यति बेला अनामनगरको यो ठ्याक्कै मदन भण्डारी स्कुल अगाडि फेरि एउटा भयानक दुर्घटना भएको छ। तर दुर्घटनाबाट चालक भने सुरक्षित हुनुहुन्छ। यो गाडी यहाँ देखाउन सक्छौँ दर्शकवृन्द, यो गाडी ठ्याक्कै यहीँबाट तल खसेको हो र गाडी दुर्घटना भइसके पश्चात चालकलाई भने माथि ल्याइएको छ। यो बाटोमा यो पहिलो पटक अनि दोस्रो पटक दुर्घटना भयो। योभन्दा अगाडि ट्याक्सी यहीँबाट खसेको थियो र ट्याक्सी खस्दाखेरि यहाँबाट ट्याक्सी बगाएर तल मात्र भेटिएको थियो। यो दोस्रो पटक यस्तो दुर्घटना भएको हो र हामीले चालकसँग पनि कुराकानी गरेको छ, जसले यहाँबाट चाहिँ यो पुल हो भनेर लाने क्रममा पुल नभएर खोला रहेको उहाँलाई त्यो भान भयो, किनकि यहाँ प्राय सेप छैन, अलिकति खोलाभन्दा अलिकति नजिक यहाँ सेप राखिएको थियो भने यस्तो दुर्घटना हुने थिएन। यहाँ प्राय गाडीहरू स्पिड आइरहेको हुन्छ, स्पिड आइसकेपछि यसरी दुर्घटना भइरहेको हुन्छ र उहाँलाई उद्धार गरिएको छ। अहिले सकुशल देखिएको छन्, त्यस्तो चोटपटक त्यति देखिएको छैन। तर चालकको भनाइअनुसार चाहिँ गाडी नियन्त्रणमा ल्याउनै गाह्रो भयो र मैले चलाउँदा चलाउँदै यो पुल हो भनेर लाने क्रममा यसरी खस्यो भन्नुभएको छ। धेरै ट्राफिक प्रहरीहरू पनि आइरहनु भएको छ, यो रिपोर्टिङ गरिरहेको छ। घटना घटिसकेपछि उहाँले कसरी घट्यो भनेर बुझ्ने प्रयास पनि गरिरहनु भएको छ। मैले भनिसकेँ यो दुई पटक, दोस्रो पटक पनि यस्तो खालको घटना घटेको हो र यहाँ अहिले उल्टिएको छ। यो यहाँ देख्न सकिन्छ गाडी ठ्याक्कै उल्टो भएको छ। यहाँबाट जस्ताको जस्तै हामीले दृश्य तपाईँलाई यहाँ प्रहरीहरूले बुझ्ने प्रयास गरिरहनु भएको छ। चालक अहिले सुरक्षित रूपमा माथि हुनुहुन्छ, तर गाडी भने असुरक्षित छ, किनकि खोला बिचमा पुलको मुखैमा यो गाडी खसिसकेपछि अहिले यहाँ सर्वसाधारणहरू हेर्न आइरहेका छन्। तर यो सौभाग्य भनौँ, गाडी दुर्घटनामा पर्दा पनि चालक भने सुरक्षित हुनुहुन्छ।
अब यसलाई चाहिँ निकाल्नुपर्छ। यहाँ अब पुरै क्राउड छ, यसलाई चाहिँ अब म यो सम्बन्धित मान्छेसँग यहाँ कोअर्डिनेट गर्दैछु। यो तान्ने कुरोमा चाहिँ हामीले नै सपोर्ट गर्नुपर्छ होला। रेस्क्यु टिमलाई के भन्छ।
भर्खर म यहाँ कार्यक्रममा छु कि यहाँ गाडी खस्यो कि अहिले। सर नमस्कार, यहाँ भर्खरै आइपुग्नु भयो, तपाईँहरूको टिम आइसकेको छ।
हजुर नमस्ते नमस्ते।
यो दुर्घटना घटेको कति समयपछि तपाईँहरू यहाँ हुनुहुन्छ?
5-7 मिनटपछि आयौँ हामी।
यो दुर्घटना दोस्रो पटक घटेको यही ठाउँमा भन्ने कुरा आयो। दुर्घटनामा पर्नुभएका व्यक्ति सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न र कसरी यो दुर्घटना भएछ केही बुझ्नुभयो उहाँसँग?
सुरक्षित हुनुहुन्छ। अब यो उहाँ ड्राइभरसँग बुझेअनुसार यो झुक्किनु भयो भन्नुहुन्छ उहाँ। यहाँ पुल छ भन्ने हिसाबमा झुक्किएर अलि अगाडिबाटै मोड्नु भएछ, झुक्किएर भएको एक्सिडेन्ट भयो।
कहाँको हुनुहुँदो रहेछ चालक?
उहाँ लोकन्थली उसको के अरे
लोकन्थली।
भक्तपुरको
हजुर, भक्तपुरबाट। जस्तो यो दोस्रो पटक भएको होइन सर, यो यही खालको यही प्रकृतिको दुर्घटना योभन्दा अगाडि पनि यसरी नै एक हप्ता दुई हप्ता अगाडि नै यसरी दुर्घटना भयो भन्ने यहाँको स्थानीय बासिन्दाहरूले भन्नुभयो।
त्यो त अलि अगाडि होइन, यसरी हप्ता दुई हप्ता अगाडि त भएको छैन,
2-3 महिना अगाडि कुरा हो,
2-3 महिना अगाडि
अलि अगाडि नै होला।
सेम यही केस।
हजुर, जस यही ठाउँमा यस्तै दुर्घटना भइसकेपछि अलिकति बारको यहाँ चाहिँ आवश्यकता देखियो, यसमा तपाईँहरूले केही पहल गर्नुपर्छ?
हामी उ गर्छौँ, सम्बन्धित निकायसँग समन्वय गर्छौँ।
यो विषयमा तपाईँहरूले पहल गर्नुहुन्छ?
हजुर,
हजुर, अहिले बिरामी घाइते केही पनि हुनुहुन्न उहाँ जो चालक हुनुहुन्छ?
उहाँ सकुशल हुनुहुन्छ। हजुर, Thank you.
हस् सर। हामीले यहाँका स्थानीयहरूसँग पनि पैसाको कारण जस्तो अलिकति एउटा मात्रै बार राखिदिएको थियो भने झुक्किन्न थिए भनिन्छ, तर हुन त चालकहरूले पनि आफू कसरी यो आफ्नो सवारी हाँक्दैछु भन्ने ध्यान दिनु त पर्छ नै। तर यहाँ एक पटक होइन दुई दुई पटक यसै गरी यही खोलामा चाहिँ कार खस्नुलाई यसलाई अस्वाभाविक रूपमा लिइन्छ। यस्ता घटनाहरू घटिरहन्छ र यस्ता घटना घट्दै गर्दाखेरि यहाँ थोरै मात्र बार लगाइएको थियो, मात्र एउटा मात्र बार लगाइएको थियो, यहाँसम्म राखिएको थियो भने सम्भवतः चालक या सहचालक कोही पनि झुक्किने थिएनन्। यो घटना दोस्रो पटक घटिएको हो र यही ठाउँमा धन्दा अहिले चालक सुरक्षित छन्, तर त्यो चालक सुरक्षित भए पनि अहिले पनि अन्योलमा छन् कि म कसरी यहाँबाट खसेँ, तल कसरी पुगेँ भनेर अन्योलमा छन्। दर्शकवृन्द, यो घटना आँखै अगाडि हिँड्दै गर्दा हामीभन्दा अघिल्लो गाडी यसरी खस्यो कि हाम्रो आँखै अगाडि तल खोलामा पुग्यो गाडी। र खोलामा गाडी पुगिसकेपछि चालकले भने यहाँका स्थानीय र यहाँका बासिन्दाहरूले तत्कालै गएर उद्धार गरिसकेपछि उनी सुरक्षित अवस्थामा ल्याइएको छ र उनी अहिले सुरक्षित छन्। तर दुर्घटनाजनक गाडी अहिले खोलामा छ। अहिले क्रेन बोलाइएको छ, महानगर प्रहरीले क्रेन बोलाएको छ भने काठमाडौँ उपत्यका का प्रहरीहरू पनि यति बेला यहाँ खटिन आइसकेका छन्। बोलौँ न,
के भन्नु?
एउटा जम्मा यति नजिकसम्म सबै खम्बा राखिएको छ, त्यहाँ खाली राख्ने बित्तिकै झुक्किए के चालकहरू होइन?
जनताले पनि मनाउँछ नि त होइन। अब यो पुल भनेर झुक्यो कि अब यो पुल अस्ति पनि त्यसरी नै झुक्किएर झऱ्यो हो
हो, त्यही भन्नुभयो चालकले नि, म त पुल भनेर छिराएको खोलामा पुगेँ भन्नुभयो।
होइन, त्यही हो, अस्ति पनि त्यही भएकै त्यही हो।
त्यही हो। हस् धन्यवाद,
न त उही माथि अड्किहाल्छ नि।
हस् धन्यवाद।
Thank.